नमस्ते, आज मिति 2081 साल 12 महिना 8 गते र इङ्ग्लिस डेट अनुसार 2025 3 महिना 21 गते। र आज चाहिँ मैले अलिकति फरक भिडियो लिएर आएको छु। आज बिदाको दिन, त्यही भएर बिदाको टाइममा चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ आज मैले अलिकति फरक भिडियो लिएर आएको छु। र भिडियो यस्तै खालको भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो च्यानल विनोद मानन्धरलाई सब्सक्राइब गरिदिनु होला र तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने च्यानलको नेम सेम रहेको छ, विनोद मानन्धरलाई चाहिँ फलो गरिदिनु होला अन्य यस्तै थप भिडियो हेर्न चाहनुहुन्छ भने। र आजको टपिक रहेको छ, खेलाडीले चार्टमा क्यान्डल र भोल्युम त बनाउन सक्छ, के खेलाडीले इन्डिकेटर पनि बनाउन सक्छ त भन्ने टपिकमा चाहिँ मैले आज यो भिडियो बनाउन गइरहेको छु। र भिडियोमा तपाईँलाई म 12वटा कम्पनीको चार्ट देखाउने छु, जसमा चाहिँ प्लेयरले क्यान्डल र भोल्युम बनाएको पुष्टि हुन्छ भने इन्डिकेटर चाहिँ खेलाडीले बनाउन सक्छ कि सक्दैन भनेर मैले 12वटा कम्पनी लिएर आएको छु। तर त्यो 12वटा कम्पनी चाहिँ तपाईँलाई बाई सेलको लागि रिकमेन्डेड होइन, जस्ट मैले यो एजुकेसन प्रपोजलले बनाएको भएर चाहिँ तपाईँले खेलाडी लागेको स्टकमा चाहिँ इन्डिकेटर हेरेर तपाईँ राइट टाइममा कसरी निस्किने अथवा तपाईँले चाहिँ प्रोफिटेबल भएर कसरी तपाईँ प्लेयरभन्दा अगाडि एक्जिट गर्ने भन्ने कुरा सिकाउनको लागि चाहिँ मैले 12वटा कम्पनीको चाहिँ चार्ट यहाँ सिकाउनको लागि लिएको छु। यो 12वटा कम्पनी चाहिँ तपाईँलाई बाई सेलको लागि रिकमेन्डेड होइन र यो चार्ट हेरेर त्यो 12वटा कम्पनी चाहिँ बाई सेल नगर्नु होला, जुन चाहिँ मैले एजुकेसन पर्पजले बनाएको हुनाले मैले अब देखाउन चाहेँ। जस्तै मैले एसएस प्रो चलाउने भएको हुनाले एसएस प्रोमा चाहिँ तपाईँले एसएस प्रो लगइन गरेर टेक्निकल चार्ट खोल्नुभयो भने यस्तो खालको चार्ट खुल्छ, जसमा यहाँ इएमए र इएमए 5 र 20 दिएको हुन्छ। यो इएमए 5 र 20लाई तपाईँले सेटिङ चेन्ज गर्न पनि सक्नुहुन्छ अथवा यहाँ इन्डिकेटरमा गएर यहाँ तपाईँले इएमए भनेर टाइप गर्नुभयो भने यहाँ मुभिङ एभरेज एक्सपोनेन्सियल भन्ने आउँछ। यो चाहिँ तपाईँले तिनवटा लिनुहोला र मुभिङ एभरेज एक्सपोनेन्सियल तिनवटा लिँदै गर्दाखेरि एउटा चाहिँ तपाईँले 20 डेज राख्नु पर्यो। 20 डेज भनेको चाहिँ हाम्रो अब स्टक मार्केटमा चाहिँ एक महिना भयो नेपाली टाइम अनुसार, र अर्को 50 डे राख्नु होला। 50 डे भनेको चाहिँ तपाईँको 2.5 महिना भयो र अर्को चाहिँ तपाईँले 200 डेज राख्नुपर्ने हुन्छ। तिनवटा इएमए चाहिँ तपाईँले कम्पलसरी लिनै पर्ने हुन्छ। सबै सब इन्डेक्समा, स्टकमा अथवा तपाईँको नेप्सेमा पनि तपाईँले यो तिनटै लिनुपर्ने हुन्छ। र यसपछि तपाईँको यहाँ यो एसएस प्रोको चार्टमा चाहिँ अलरेडी म्याकडी आरएसआई आएको हुनाले यो आरएसआईको पनि तपाईँले सेटिङ चाहिँ यो 30लाई 40 गरिदिनुहोस् र यो 70 छ भने यसलाई 60 गरिदिनु होला। र त्यसपछि तपाईँले यहाँ भोल्युममा पनि यो एभरेज भोल्युम लगाएर चेक गर्न सक्नुहुन्छ, जसले तपाईँलाई अलिकति थप सजिलो बनाउँछ ट्रेड गर्नको लागि। म्याकडीमा तपाईँले केही गर्नु परेन। र यो अनुसार तपाईँले यहाँ मैले इएमए लगाएर देखाएँ र इएमए को अनुसार तपाईँको के हो भने जब इएमए लाइन 20 दिनभन्दा माथि बस्छ तब चाहिँ तपाईँको सर्टेन टाइमको लागि चाहिँ त्यो स्टक अथवा सब इन्डेक्स अथवा नेप्से चाहिँ बुलिस भयो भनेर जानकारी गराउँछ, जुन चाहिँ मैले 20 दिन यहाँ कालो लाइन लिएको छु। जुन तपाईँको 20 दिनको चाहिँ भन्दा माथि क्यान्डल बस्ने बित्तिकै चाहिँ सर्टेन टाइमको लागि चाहिँ यो अब स्टक बुलिसमा गयो भनेर चाहिँ देखाउँछ, जुन यहाँ मैले अलिकति हाइलाइट गर्न चाहेँ। हाइलाइट गर्दै गर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र सजिलोको लागि मैले जुम पनि गरिदिएँ। जसअनुसार यो यहाँ 20 दिनको चाहिँ मेरो कालो लाइन छ, कालो लाइनभन्दा माथि तपाईँको क्यान्डल सस्टेन गर्यो यो इएमए को बेसिसबाट है। तपाईँलाई मैले टेक्निकलले सिकाउँदै गर्दाखेरि चाहिँ तपाईँले एउटा मात्र इन्डिकेटरलाई फलो गर्नु हुँदैन, सबै इन्डिकेटर जान्नुपर्छ। म र आज देखाउने तिनवटा इन्डिकेटर आरएसआई, इएमए र म्याकडीको म तिनटै तपाईँलाई अलग अलग ब्रिफिङ गर्नेछु र भिडियो अलिकति लामो हुनसक्छ। जस्तै इएमएमा तपाईँको 20 डेजभन्दा माथि बस्ने बित्तिकै बुलिस सिग्नल भयो र जब 50 डेले क्रस गर्छ तब थप बुलिस भयो र जब 20 डेजले क्रस गर्छ तब चाहिँ तपाईँको तेस्रो कन्फर्मेसन भयो। जस्तै तपाईँले अब यहाँ अगाडि हेर्नुभयो भने नेप्से जतिखेर लास्ट बुलबाट तपाईँको घट्दै गर्दाखेरि चाहिँ यो जब यहाँ घट्दै घटिरहेको थियो, घटिराख्दाखेरि चाहिँ तपाईँको यहाँ 20 डेजलाई ब्रेक गरेर जान्थ्यो माथि, तर 50 डेजमा चाहिँ ब्रेक गरेन र 50 डेजभन्दा तल नै क्यान्डल फेरि पनि क्लोजिङ हुँदै गर्थ्यो। यहाँ मैले हाइलाइट गरिदिएको छु, देख्न सक्नुहुन्छ स्क्रिनमा। मैले यो एकचोटि ब्याकग्राउन्डको यो मेट्न चाहेँ, जुन चाहिँ अलिकति डिस्टर्बिङ भएको हो कि जस्तो फिल भयो मलाई। र यहाँ तपाईँको 20 डेजभन्दा माथि त बस्यो क्यान्डल, तर 50 डेजलाई क्रस गर्न सकेन, 50 डेजमै सपोर्ट लिएर करेक्सन आयो र 200 डेज पनि तपाईँको स्ट्रेटली गइरहेको थियो, तर 200 डेजलाई 50ले क्रस गर्न सकेन र 20ले क्रस गर्न सकेन। नसकेपछि तपाईँको यहाँबाट चाहिँ यसरी डाउन आयो मार्केट, जसअनुसार तपाईँको यो केही टाइमलाई अब यो डाउन नै भयो। जबसम्म 20 डेजभन्दा माथि तपाईँले किन्न खोजेको कुनै पनि कम्पनीको स्टक चाहिँ माथि बस्दैन तबसम्म तपाईँले ट्रेड प्रपोजलले चाहिँ हेर्नु भएन है मेरो साइडबाट। र 20 डेजले तपाईँको क्रस गरिसकेपछि एउटा सिग्नल दियो 20 डेजमा, जुन चाहिँ तपाईँको माथि जान्छ भन्ने एउटा एजम्पसन भयो। र जब 50 डेज क्रस गर्छ तब सेकेन्ड भयो र जब 200 डेज क्रस गर्छ त्यसपछि चाहिँ थर्ड कन्फर्मेसन दियो, जस्तै यहाँ तपाईँले चार्टमा देख्न सक्नुहुन्छ। यो नेप्सेले तपाईँको यहाँ करेन्टली 20 डेजलाई पनि उ गर्यो, त्यसपछि 50 डेजलाई पनि गर्यो र त्यसपछि 200 डेजलाई पनि यो क्रस गरेर माथि बसिसकेपछि अब केही टाइमको लागि बुलिस भयो है भन्ने चाहिँ जानकारी गराउँछ इएमए। तपाईँ एमए हेर्नुहुन्छ भने एमए भन्दा चाहिँ इएमए अलिकति राम्रो हो। एमए चाहिँ मुभिङ एभरेज मात्र भयो भने इएमए चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज भयो, जुन चाहिँ क्यालकुलेसन गरेर बनाइएको हुन्छ। र जब जब यहाँ तपाईँको यो 20 क्रस गर्यो, 50 पनि क्रस गर्यो र 200 पनि क्रस गरिसकेपछि फेरि मार्केट बढ्दै घट्दै गर्दाखेरि 20 डेजलाई नै तपाईँको सपोर्टको लागि 20 डेजमै उसले सपोर्ट लियो र फेरि माथि जाँदै गर्दाखेरि चाहिँ तपाईँको एउटा र्याली दियो र जब यसले 20 डेज छोड्यो त्यसपछि फर्स्ट सिग्नल दियो सेलको लागि, 50 डेज करेक्सन छोड्यो, सेकेन्ड सिग्नल दियो र थर्ड छोड्दाखेरि तपाईँको यो 200 डेजलाई चाहिँ ब्रेक गरेर झरिसकेपछि अब चाहिँ त्यो स्टकले मोमेन्टम लुज गर्यो भन्ने हुन्छ। र जब यहाँ तपाईँको एउटा र्याली आएको छ जुन चाहिँ रिसेन्टली यो सबै तिनटै ब्रेक गरिसकेपछि आएको चाहिँ यो चाहिँ एउटा तपाईँको नेपाली भाषामा पुल ब्याक भन्छ भने एसएमसी अनुसार चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार लिक्विडिटी लिन गएको हो र लिक्विडिटी स्विफ्ट गरिसकेपछि तपाईँको अब त्यहाँबाट चाहिँ डाउन नै हुन्छ। यो पुल ब्याक भइसकेपछि तपाईँको अब यो खेल्दै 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 आउँछ कि कन्टिन्यू नआए पनि तपाईँको खेल्दै खेल्दै तल आउँछ। जस्तै अहिलेको सिनेरियोमा नेप्सेमा त्यही नै भइरहेको छ, जुन चाहिँ तपाईँको यसले 20 डेजलाई ब्रेक गर्यो, जुन एउटा बुलिस क्यान्डल थियो, बुलिस मरुबुजु सरी बेरिस मरुबुजु क्यान्डल थियो, जुन लास्ट सन्डे फर्स्ट कारोबार दिन थियो भने बिहिबार तपाईँको खासै नेप्से केही बिग्रेको थिएन र त्यो आइतबार तपाईँको बेरिस मरुबुजु क्यान्डल बन्ने बित्तिकै 20मा आएर सपोर्ट त लियो, तर भोलिपल्ट मार्केट तपाईँको रिभल्सर हुन सकेन। त्यसपछि घट्दै गर्दाखेरि 50मा आएर टेक्यो र 50कै जोनमा लगभग तपाईँको 4 दिन 5 दिन बस्यो मार्केट र 5 दिनपछि तपाईँको यसले कन्फर्मेसन दियो कि म तलतिर जान्छु भन्दै गर्दा अब यो सायद 200 डेजसम्म आउन पनि सक्छ नआउन पनि सक्छ। यो इएमए को बेसिसबाट भयो। अब इएमए को भन्दा बाहेक अरू कुनै बेसिसबाट पनि तपाईँको हामीले मार्केटलाई हेर्न मिल्यो नि त। यो चाहिँ मैले तपाईँलाई इएमए सजिलो होस् भनेर इएमए बुझाएको भयो। र अब इएमए तपाईँले जान्नु भइसकेपछि इएमए पछि तपाईँलाई मैले आरएसआई बुझाउन चाहेँ। आरएसआईमा चाहिँ तपाईँको के हुन्छ भन्दा खासै त्यस्तो केही पनि हुँदैन, आरएसआई नर्मल छ। आरएसआई तपाईँको हेर्ने तपाईँले पोइन्ट भनेको 40, 50 र 60 हो। 40, 50, 60मा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने जब कुनै स्टकले चाहिँ 60 भन्दा माथि आरएसआई बस्छ भने त्यो स्टक चाहिँ बुलिसको लागि गयो, केही टाइमको लागि चाहिँ त्यो स्टकको मोमेन्टम चाहिँ बुलिसमा गयो र 60देखि कन्टिन्यू बढ्दै जान्छ भने 100सम्म पुग्न सक्छ। जस्तै यो नेप्सेको चार्ट हो र नेप्सेले तपाईँले हेर्नुभयो भने 90सम्म पुगेको छ, 90.76सम्म पुगेको छ र आरएसआई चाहिँ 60 भन्दा माथि गयो भने बुलिस भयो र 40देखि 60सम्म छ भने चाहिँ मोमेन्टम ठिकै छ, नर्मल मोमेन्टम छ। तपाईँले ट्रेड गर्नलाई चाहिँ अलिकति म्याच नहुन सक्छ 40देखि 60 भनेको। इन्भेस्टमेन्ट हिसाबले हेर्नुहुन्छ, कुनै कम्पनी तपाईँले बाई गरेर राख्छु म, केही टाइमपछि बढ्छ भने म बेच्छु भन्ने प्रपोजलले लिनुहुन्छ भने चाहिँ तपाईँले त्यो स्टकको आरएसआई 40देखि 60को बिचमा भएको चाहिँ तपाईँले ट्रेडको लागि चाहिँ होइन, इन्भेस्टमेन्ट प्रपोजलले चाहिँ हेर्न सक्नुहुन्छ। र जब आरएसआई 40भन्दा मुनि जान्छ भने कुनै पनि स्टकको अथवा सब इन्डेक्सको अथवा तपाईँले बाई गर्न खोज्नुभएको कम्पनीको आरएसआई 40भन्दा तल जान्छ भने चाहिँ त्यो स्टकले चाहिँ अब मोमेन्टम लुज गर्यो है। जुन स्टकको मोमेन्टम बुलिस थियो 60भन्दा माथि, 60भन्दा माथि बुलिस हुँदै गर्दा 60बाट जब करेक्सन आउँदै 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 तपाईँको 40को रेन्जसम्म आउँदा पनि अब मोमेन्टम ठिकै छ भन्ने हुन्थ्यो भने अब 40बाट मोमेन्टम तल गइसकेपछि अब यसले मोमेन्टम लुज गर्यो। अब 40देखि 30 भनेको चाहिँ तपाईँको अब सेल गर्ने जोन चाहिँ होइन आरएसआईको बेसिसबाट, त्यहाँ चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्छ भन्छ, तर टाइम फ्रेम लामो लिन सक्छ र 40देखि घट्दै गर्दा 30सम्म चाहिँ आउने सक्ने सम्भावना रहन्छ र 30सम्म हुँदा पनि तपाईँको अब यो चाहिँ मोमेन्टम ब्याक हुनसक्छ भन्छ। जस्तै यहाँ नेप्सेमा मैले एउटा लाइन तानेर देखाएँ तपाईँहरूलाई, नेप्सेको आरएसआई 30.78सम्म आएको छ र त्यहीँबाट ब्याक भएको छ भने कुनै स्टकको मोमेन्टम चाहिँ तपाईँको 30भन्दा मुनि पनि गएको हुन्छ कि 30भन्दा मोमेन्टम तल गयो भने चाहिँ अब त्यो स्टक चाहिँ लङ टाइमको लागि चाहिँ साइडवेज गयो भनेर देखाउँछ। जस्तै यहाँ तपाईँको स्टक तपाईँले टाइप गर्नुभयो भने एउटा कुनै कम्पनी लिउँ, जस्तै जोशी। अब मैले यहाँ जोशीको चार्ट लगाउँदै गर्दाखेरि जोशीको आरएसआई तपाईँले हेर्नुभयो भने 26.97 छ। अब भनाइको मतलब यो स्टकले चाहिँ मोमेन्टम लुज गरिसक्यो, अब यो लङ टाइमको लागि चाहिँ साइडवेज बस्न सक्छ अथवा तपाईँको कन्टिन्यू डाउन ट्रेन्डमा जान सक्छ भनेर चाहिँ प्रमाणित गर्यो यसले। 26.97 छ। अब तपाईँले यहाँ कुनै पनि फाइनेन्स चेक गरेर हेर्नुभयो भने फाइनेन्समा चाहिँ यो सबै नै प्राय अलमोस्ट 40भन्दा मुनि गइसकेको जस्तो लाग्छ मलाई। तपाईँले यहाँ फाइनेन्स चेक गरेर हेर्न सक्नुहुन्छ। जस्तै यो बिएफसी तपाईँको 30मा छ भने अरू कुनै एउटा सिएफसिएल हेरौँ, जुन स्टक यो चाहिँ तपाईँको त्यस्तो विधि गइसकेको रहन्छ। ल जोशी नै मैले पिक गरेँ फेरि पनि, र जोशीको मोमेन्टम तपाईँको 26.97मा आइपुग्यो आरएसआईको बेसिसबाट। मैले अघि नै तपाईँहरूलाई के भने एउटा मात्र इन्डिकेटरलाई फलो नगर्नुहोस्, तपाईँले जान्नुभएका सबै इन्डिकेटर लगाएर चाहिँ थप कन्फर्मेसन लिँदै लिँदै चाहिँ ट्रेड गर्नु होला है। भन्दै गर्दा अब यो जोशीले चाहिँ मोमेन्टम लुज गरिसकेको छ भन्छ आरएसआईको बेसिसबाट। र तपाईँले यहाँ इएमए हेर्नुभयो भने यसले 20 डेज पनि छोडिसक्यो, 50 पनि छोडिसक्यो र 200 डेजमा आसपास आइसकेको छ। र अब लास्ट होप भनेको यो 200 डेजमा तपाईँको टेकेर माथि जान्छ भने यो स्टक केही टाइमको लागि फेरि बढ्न सक्ने सम्भावना रह्यो, जुन पोइन्ट रहेको छ 366 नजिक नजिक आइसकेको छ। यदि यो 200 डेजको इएमएलाई पनि यसले छोड्छ भने अब त्यो स्टक चाहिँ डाउन ट्रेन्डमा गयो भनेर चाहिँ यसले प्रमाणित गर्छ। जस्तै तपाईँले यहाँ यो लास्ट बुलभन्दा यो करेक्सन आएको टाइममा हेर्नुभयो भने सबै जुनै पनि स्टकमा तपाईँले ब्याक डाटा चेक गरेर हेर्नुहोस्, सबैमा टेक्निकल भनेको ब्याक डाटा हो र ब्याक डाटामै तपाईँको एभ्रिथिङ आउँछ, सबै तपाईँले हेर्न खोज्नु भएको चिज। जस्तै यहाँ तपाईँको यसले 200 डेजको मुभिङ छोड्दाखेरि लगभग 10 मार्च 2022मा छोडेको रहेछ यसले 200 डेज। यहाँ अब यो लास्ट होप थियो, त्यहाँबाट तपाईँको कन्टिन्यू आउँदै गर्दाखेरि कहिले पनि यो माथि जान सकेन। 20 डेजमा गएर ठोकिने, 50मा ठोकिने, फेरि 200मा गएर ठोकिने गरेर झर्दै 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 आउँदाखेरि यहाँ आइपुग्दा मात्र बल्ल बुलिस भयो। भनेको झन्डै झन्डै एक वर्ष चाहिँ तपाईँको यो डाउन ट्रेन्ड अथवा साइडवेज बस्यो, जुन चाहिँ जनवरी 9 2023 पछि मात्रै यो सर्टेन टाइमको लागि चाहिँ बुलिस भएर माथि आएको देखिन्छ यो स्टक। जसरी मैले तपाईँलाई देखाएँ यहाँ, त्यसरी नै तपाईँले आफूसँग भएको कम्पनी सब इन्डेक्स र नेप्सेमा चाहिँ चेक गरेर हेर्न सक्नुहुन्छ है। र अर्को थर्ड रहेको छ म्याक्डी। म्याक्डीमा खासै त्यस्तो केही हुँदैन, जम्मा दुईवटा लाइन हुन्छ, एउटा कन्भर्जन लाइन र एउटा म्याक्डी लाइन भन्ने हुन्छ। जस अनुसार चाहिँ तपाईँको यो हिस्टोग्राम भन्छ यसलाई, जुन अब यो 0 भन्दा माथि बस्यो भने स्ट्रङ, 0 भन्दा तल बस्यो भने डाउन भनेर सिकाउँछन् नेपालको मार्केटमा। तर यसलाई त्यसरी चाहिँ नबुझ्नु होला। तपाईँले म्याक्डीमा यहाँ जब बाई सिग्नल दिन्छ, यो ब्लू लाइनले येलो लाइनलाई क्रस गर्छ भने बाइङ सिग्नल दियो। जस्तै यहाँ मैले एकचोटि हाइलाइट गर्न चाहेँ, जस्तै यहाँ यसले बाई सिग्नल दियो भने अब यसले तपाईँको यहाँ गएपछि सेल सिग्नल दियो कि योभन्दा अगाडि तपाईँको सेल सिग्नल दिएन यसले। यहाँ तपाईँलाई बाई सिग्नल दियो, यो बढ्दै गर्दाखेरि तपाईँको यहाँ सेल सिग्नल दियो भने तपाईँले अब यहाँ चार्टमा हेर्नुभयो भने जस्तै जोशी लगभग 280मा यसले बाई सिग्नल दिएको थियो भने म्याक्डीको बेसिसबाट सेल सिग्नल चाहिँ यसले लगभग तपाईँको 357को टाइम फ्रेममा दियो कि। अब यो एउटा मात्र इन्डिकेटर फलो गर्नुभयो भने पनि तपाईँलाई त अब प्रफिटै भयो भने। जबसम्म म्याक्डीले सेल सिग्नल दिँदैन तबसम्म तपाईँले सेल गर्नु भएन र जबसम्म बाई सिग्नल दिँदैन तबसम्म कुनै पनि स्टक चाहिँ तपाईँले बाई गर्नु भएन म्याक्डीको बेसिसबाट। र फर्स्टमा तपाईँलाई क्यान्डल हेर्न आउँछ भने त सजिलो भइहाल्यो, र हेर्न आउँदैन भने चाहिँ तपाईँले म्याक्डी, आरएसआई र इएमए को बेसिसबाट पनि हेर्न सक्नुहुन्छ। र क्यान्डल चाहिँ इम्पोर्टेन्ट हुन्छ सबैभन्दा, चार्टमा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको क्यान्डल हो। र क्यान्डल तपाईँको बनिसकेपछि नै बल्ल चार्टको थ्रुबाट चाहिँ यो जति पनि इन्डिकेटर छ सबैमा बिस्तारै म्याच हुँदै जान्छ। र खेलाडीले चार्ट त बनाउन सक्छ, क्यान्डल तपाईँलाई जे भने त्यही बनाउन सक्छ। बुलिस क्यान्डल के हो तपाईँको bullish hammer, bullish marubozu, bullish engulfing, जति पनि बुलिस छ उसले चाह्यो भने तपाईँको बुलिस बियरिस खेलाडीले बनाउन सक्छ, भोल्युम पनि ल्याउन सक्छ। तर इन्डिकेटर चाहिँ बनाउन सक्छ कि सक्दैन भन्ने हाम्रो टपिकको कुरा रहेको हुनाले मैले तपाईँलाई म बिस्तारै बुझाउने नै छु। र जस्तै यहाँ एसएस प्रो चलाउनुहुन्छ भने एउटा सजिलो फिचर के छ भन्दा तपाईँले यहाँ फ्लोर सिट चार्टमै पाउनुहुन्छ क्या, टप 10 बायर र टप 10 सेलरको लिस्ट आउँछ, जुन चाहिँ एसएस प्रो चलाउने मान्छेको लागि चाहिँ बेस्ट भयो। र तपाईँसँग एसएस प्रो छैन, तपाईँलाई चाहिँ अब फ्रीमा चाहिएको छ भने तपाईँले के गर्नुहोस् भने तपाईँ सर्च यो गुगलमा जानुहोस् अथवा तपाईँले चलाउने कुनै पनि ब्राउजरमा गएर तपाईँले यहाँ चाहिँ नेप्से अल्फा भनेर टाइप गर्नुहोस्। नेप्से अल्फा आइसकेपछि यसरी क्लिक गर्नुहोस्, नेप्से अल्फाको चार्ट खुल्छ, सरी यो पेज खुल्छ। त्यसपछि तपाईँ यहाँ यो ट्रेडिङ सिग्नलमा जानुहोस्, यो फ्लोर सिट फिल्टर भन्ने हुन्छ, यहाँभित्र गइसकेपछि तपाईँले ट्रेडर फ्लोर सिटमा गएर क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँको डाटा आउँछ। यो तपाईँले कम्पनी अनुसार चुज गरेर लिन सक्नुहुन्छ। जस्तै मैले अघि जोशी हेरेको थिएँ, मैले यहाँ हाइड्रो पावर चुज गरेँ र मैले यहाँ जोशी टाइप गरेँ भने तपाईँको यहाँ फिल्टर गरिसकेपछि यो बाई सेल, यहाँ तपाईँको बाई सेल लिस्ट आउँछ, बाई लिस्ट अब यो सेल रेड कलरको आउँछ। अब मैले यहाँ चार्टमा हेरेँ भने मिल्छ त, मिल्छ। 57को 2388, 45को 4800। तपाईँले बाई सेलको लिस्ट यसरी हेर्न सक्नुहुन्छ कुनै पनि स्टकको। र तपाईँलाई ब्रोकर वाइज चाहियो भने तपाईँले यहाँ गएर कुनै पनि ब्रोकर टाइप गरेर हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 55 नम्बर टाइप गरेँ र यहाँ फिल्टर गरेँ मैले। अब 55 नम्बरको हिजोको बाई लिस्ट यो भयो भने सेल लिस्ट यहाँ आउँछ। ल अर्को एउटा कुनै ब्रोकर टाइप गरेँ मैले, जस्तै 6 नम्बर टाइप गरेँ अथवा 58 नम्बर टाइप गरेँ मैले। अब यहाँ फिल्टरमा क्लिक गरेँ भने तपाईँको यहाँ उसको सेल लिस्ट र बाई लिस्ट आउँछ, यो फ्रीमा भयो। र ब्रोकर अनुसार तपाईँले यहाँ स्टक वाइज पनि हेर्न सक्नुहुन्छ सबै कम्पनीको।
र समरीमा गएर तपाईँले कुन कुन टप 10 ब्रोकरले बाई र सेल गरेको छ हेर्न सक्नुहुन्छ। र यो 1 भन्दा माथि भएको चाहिँ बाई रेसियो चाहिँ भ्यालिड भयो भने 1 भन्दा तल भएको चाहिँ सेल रेसियो भ्यालिड हुन्छ भने त्यो अनुसार अस्तिको दिन चाहिँ हिजोको दिन चाहिँ जम्मा 4वटा ब्रोकरको बाई रहेको छ भने 6वटा टप 10 ब्रोकर मध्ये चाहिँ 6वटाको सेल रहेको छ भनेर देखाउँछ। तपाईँले यो बुझ्नु भएन भने भिडियो रिब्याक गरेर हेर्नुहोला। र अर्को एउटा कुरो जोड्न चाहेँ मैले, यो नेपाल स्टक एक्सचेन्जको डाटामा नै तपाईँले स्पेसली सबै कम्पनीको कति कति किता सेयर छ अथवा बजारमा केही न्युज आएको छ भने अरू जति पनि अनलाइन साइटहरू छ त्यो साइटलाई नहेरिकन तपाईँले प्रपर डाटाको लागि चाहिँ नेपाल स्टक एक्सचेन्जमा गएर हेर्नुहोला। र यहाँ नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार चाहिँ यहाँ मिडियामा नोटिस आएकोमा एउटा के रहेछ भने यो अन्तिम कारोबार मूल्य कायम गरिने भनेर एउटा न्युज आएको छ, जुन चाहिँ यो न्युज चाहिँ हिजोदेखि लागू भएको छ। र यो हुँदै गर्दाखेरि चाहिँ अब खेलाडीले क्यान्डल र भोल्युम बनाए पनि तपाईँ हामी जस्तो सानो प्लेयरलाई चाहिँ फसाउन गाह्रो हुने देखिन्छ। यो चाहिँ एउटा गुड न्युज हो। अब चाहिँ लास्ट 15 मिनट 2 बजेर 45 मिनटदेखि 3 बजेको टाइम फ्रेमसम्म 15 मिनटमा स्टकको प्राइस कति तलमाथि हुन्छ त्यही प्राइसलाई नै अन्तिम प्राइस मानिनेछ भनिन्थ्यो भनेर भनेको छ तपाईँको नेप्सेले। जुन चाहिँ हिजो अस्ति न लास्ट 10 सेकेन्ड जति बाँकी हुने बेलामा कुनै कम्पनी सर्किट लाग्थ्यो भने अनि भोलिपल्ट फेरि नेगेटिभ सर्किट लाग्थ्यो भने तपाईँको अब नर्मल मान्छेलाई चाहिँ फसाउन सजिलो हुन्थ्यो खेलाडीलाई भने अब चाहिँ गाह्रो हुने देखिन्छ। र अब चाहिँ स्टक प्लेयरमा तपाईँको उसले खेलाडीले क्यान्डल र भोल्युम ल्याए पनि अब फस्ने सम्भावना कम भएको हुनाले यो एउटा गुड न्युज भएको हुनाले मैले जोड्न चाहेँ। र मैले तपाईँहरूलाई अब म 12वटा चार्ट देखाउँदै बिस्तारै बुझाउने छु खेलाडीले इन्डिकेटर बनाउन सक्छ कि सक्दैन भनेर। र तपाईँ टेक्निकल अनुसार सिक्न चाहनुहुन्छ भने भिडियो पुरै हेर्नुहोला, भिडियो लामो भयो भनेर फास्ट गरेर नहेर्नुहोला, तपाईँले बुझ्नुहुन्न। त्यसैले फर्स्टमा रहेको कम्पनी छ जुन लास्ट डेट हिजो बढेको थियो, डोल्टी। अब यो डोल्टीको चार्ट लगाउँदै गर्दाखेरि तपाईँलाई मैले यहाँ के देखाएँ भने मैले फर्स्टमै आरएसआई देखाएँ। आरएसआईको बेसिसबाट हेर्नुहुन्छ भने यहाँ चाहिँ आरएसआईले चाहिँ यो ब्रेक गरिसकेको छ रिसेन्ट हाईलाई, जसअनुसार यसको रिसेन्ट हाई हुन जान्छ कति भन्दा 769को हाईलाई चाहिँ यसले ब्रेक गरिसकेको छ आरएसआईबाट। हेर्नुहोस् है, राम्रोसँग बुझ्नु होला। र यो मैले एकछिन इएमएलाई चाहिँ मेट्न चाहेँ है त, यो इएमए मैले तपाईँलाई बुझाएँ, एकछिन यसलाई मेटेँ मैले। र आरएसआईको बेसिसबाट तपाईँको यो यसले चाहिँ यहाँ आरएसआईले ब्रेक दिइसकेको छ, जुन चाहिँ यो रिसेन्ट हाईलाई आरएसआईले ब्रेक गरिसकेको छ। र क्यान्डलको हाई चाहिँ रहेको छ तपाईँको 769 चाहिँ यसको रिसेन्ट हाई रहेको छ। क्यान्डलले चाहिँ तपाईँको ब्रेक गर्न सकेन, तर आरएसआईले चाहिँ ब्रेक गरिदियो। अब यो भनेको के हो त? यो भनेको चाहिँ आरएसआई बेसिसबाट चाहिँ यो बेरिस डाइभर्जन प्याटर्न फर्म भयो। अब भोलिको दिनमा चाहिँ यो भ्यालिड हुनको लागि चाहिँ अथवा केही दिन बढ्न सक्छ, जुन चाहिँ 769 भन्दा माथि क्यान्डल क्लोजिङ दियो भने यो बेरिस डाइभर्जन भ्यालिड हुँदैन, इन्भ्यालिड हुन्छ। यो माथि नै जाने सम्भावना हाई रह्यो आरएसआईको बेसिसबाट। र यदि भोलि यो 769, भोलि भन्नाले अब कारोबारको दिन एक दुई दिन तपाईँको 769 भन्दा माथि बढी क्लोजिङ दिँदैन र यो विकली मात्र क्लोजिङ दिन्छ भने चाहिँ यो चाहिँ तलै आउने सम्भावना हाई हुन्छ र स्पिड अब डबल हुन्छ तलतिर आउने क्रममा। र म्याक्डीबाट हेर्नुहुन्छ भने यहाँ बाई सिग्नल दिएको छैन। म्याक्डी अलिकति ल्यागिङ हुन्छ, इन्डिकेटरमा सबभन्दा ल्यागिङ हो, तर प्रोपर सिग्नल दिन्छ म्याक्डीले, अलिकति ढिला दिन्छ। र यहाँ मैले तपाईँहरूलाई इएमए लगाउँदै गर्दाखेरि 20, 50 र 200 लाउनु भनेको छु। र जसअनुसार तपाईँले हेर्नुभयो भने 20 दिनको इएमए 723 रहेको छ, त्यहीँ आएर बन्द भएको छ। र 50 दिनको इएमए चाहिँ 733 रहेको छ, जुन चाहिँ यसले क्रस गरिसकेको छैन। र यो तलैदेखि चार्ट चाहिँ बुलिस नै हो, किनकि तपाईँको 200 डेज तलै छ र 20 र 50 पनि तपाईँको यहाँ माथि नै भएको हुनाले चार्ट बुलिस नै हो, जान सक्ने सम्भावना छ। र गयो भने तपाईँको 1017सम्म पुग्न सक्छ फर्स्ट टार्गेट। तर भोलिको दिनमा यसले 769लाई ब्रेक नगरिकन तल आउँछ भने चाहिँ यो बेरिस डाइभर्जन चाहिँ भ्यालिड हुन्छ है। त्यसैले खेलाडीले यहाँ भोल्युम पनि देखायो, भोल्युम पनि छ हिजो अस्तिको तुलनात्मक रूपमा, भोल्युम पनि हाई आयो, क्यान्डल पनि तपाईँको बुलिस मरोबुजु बनाइदियो, जुन 4-5 दिनको क्यान्डललाई ब्रेक गरेर खायो यसले। तर आरएसआई बेसिसबाट यो चाहिँ हिडन बेरिस डाइभर्जन प्याटर्न बनेको छ र सायद एक दुई दिन बढेर 769 भन्दा माथि सस्टेन हुन सकेन भने चाहिँ यो बेरिस डाइभर्जन प्याटर्न भ्यालिड भयो र खेलाडीले आफूसँग भएका स्टक सेल गर्नको लागि मात्रै बढाइएको भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यसैले आत्तिएर बाई गर्नु हुँदैन, तपाईँले टेक्निकलबाट राम्रोसँग हेरेर एक दुई दिन वेट गरेर बाई गर्नुभयो भने भलै तपाईँको प्रफिट धेरै नहोला तर लस हुने चान्सेस चाहिँ कम हुन्छ है। एउटा चार्ट डोल्टी रह्यो भने अर्को रहेको छ एएचएल, एसियन हाइड्रो पावर। यसमा पनि मैले यो 20, 50, 200 को बारेमा तपाईँहरूलाई भन्नु परेन, जसअनुसार यो पनि त्यसरी नै 20 को दिनलाई छोको मात्रै छ, क्रस गरेर माथि गइसकेको छैन, यसले पनि बाई सिग्नल दिएको छैन र इएमएबाट पनि बाई सिग्नल, सरी म्याक्डीबाट पनि बाई सिग्नल आएको छैन। र आरएसआईबाट हेर्नुहुन्छ भने त्यस्तै यसमा पनि बेरिस डाइभर्जन बनेको छ, जुन चाहिँ hidden bearish divergence pattern form भएको छ। यसमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आरएसआई चाहिँ तपाईँको लगभग 784 को आरएसआईलाई ब्रेक गरिसक्यो आरएसआईको बेसिसबाट, तर क्यान्डलले ब्रेक गर्न सकेन। यसमा पनि क्यान्डल बुलिस मरुबोजु बन्यो, भोल्युम पनि तपाईँको तुलनात्मक रूपमा हिजो अस्तिभन्दा धेरै आएको छ। के यो भ्यालिड होला त? हो, यो केसमा पनि सेम अघि नै मैले देखाएको डोल्टी जस्तै हो। 784 भन्दा माथि क्यान्डल सस्टेन भएर बस्छ भने यो पनि तपाईँको रिसेन्ट हाई 904 सम्म जान सक्ने देखियो, यदि 784 भन्दा माथि बडी क्लोजिङ भएर बस्छ भने मात्रै है। बडी क्लोजिङ हुँदैन भने तपाईँको जाने सम्भावना कम। र यो पनि तपाईँको के गरेर त्यो जोनबाट झरेछ भने तपाईँको यो पनि करेक्सन आउन सक्छ र स्पिड डबल हुन सक्छ है। अर्को तेस्रो रहेको छ DHPL, जुन अहिलेको हट स्टक नै हो, Divyeshwari hydro power company limited। र तपाईँले यहाँ दिव्येश्वरी हाइड्रो पावर कम्पनी लिमिटेड हेर्दै गर्दाखेरि यहाँ म्याक्डीबाट सेल सिग्नल दिएको छ, इएमएबाट सेल सिग्नल बनेको छैन र इएमएबाट चाहिँ सेल सिग्नल बनेको छैन, म्याक्डीबाट चाहिँ यसले सेल सिग्नल दियो। र आरएसआईबाट हेर्नुहुन्छ भने यो स्टक बुलिस नै छ अहिलेसम्मलाई हेर्ने हो भने। तर मैले तपाईँलाई यसमा अलिकति ब्याक डाटामा लगेर देखाउन चाहेँ र ब्याक डाटा लगाउँदै गर्दाखेरि चाहिँ यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दा यो दिव्येश्वरीमा चाहिँ जस्तै यो अलिकति यता लिएर आएँ मैले, यहाँ तपाईँले आरएसआईको बेसिसबाट हेर्नुभयो भने यो चाहिँ यो प्राइस पोइन्ट रहेको छ दिव्येश्वरीको चाहिँ 273 भन्दा माथि 312 गएको देखिन्छ। तर आरएसआई चाहिँ यहाँ इन्डिकेटरले चाहिँ यो बेरिस बनाइसक्यो, यसले चाहिँ माथि जाँदिन भन्दै सिग्नल दिइरहेको छ, तर खेलाडीले चाहिँ माथि लगिरहेको छ। क्यान्डल पनि तपाईँको बुलिस मरुबुजु बनायो। भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि एकदम पर्याप्त मात्रामा आएको छ, जुन रिसेन्ट हाईभन्दा सबैभन्दा धेरै भोल्युम आएको छ र माथि जाँदै गर्दाखेरि आरएसआईले चाहिँ माथि जान सकेन, यो पनि बेरिस डाइभर्जन प्याटर्न भयो र यो चाहिँ कन्टिन्यू झर्छ भन्दै गर्दा खेलाडीले बेच्न नभ्याएसम्म तपाईँको 5-6 दिन खेलाडीले एउटै जोनमा सस्टेन गराएर राख्यो र भोल्युम पनि तुलनात्मक रूपमा धेरै देखायो। तर यो इन्डिकेटर बेसिसबाट चाहिँ सेल सिग्नल बनिसकेको छ। फर्स्ट यहाँ यो म्याक्डीमा पनि सेल सिग्नल दिइसकेको छ र आरएसआईमा पनि सेल सिग्नल दिइसकेको छ। र तपाईँले यो इएमए लगाउँदै गर्दा डे टाइम फ्रेमबाट यो सानो टाइम फ्रेममा जानुभयो भने सायद इएमएमा पनि तपाईँको यो सेल सिग्नल बनिसकेको हुनुपर्छ कि सानो टाइम फ्रेममा चाहिँ तपाईँको यो सेल सिग्नल दिइसकेको छ कि यसले। सानो टाइम फ्रेममा चाहिँ इएमए पनि तपाईँको एक घन्टामा अलिकति तल दिएको छ यसले। त्यसैले तपाईँले एउटा मात्र इन्डिकेटर हेर्नु भएन, सबै जतिवटा इन्डिकेटर तपाईँलाई आउँछ, तपाईँलाई थाहा छ, त्यो सम्बन्धी चाहिँ थप सिकेर हेर्नुहोला र त्यही अनुसार नै डिसिजन गर्नुहोला। जुन चाहिँ यहाँ डिएचपिएलमा अलिकति अगाडिको डाटा देखाएँ मैले र अहिले तपाईँको यसले सेल सिग्नल दिइराखेको छ र यहाँ तपाईँले हेर्नुहुन्छ भने यहाँ पनि सेम त्यस्तै बनिराखेको छ। जुन चाहिँ यो रिसेन्ट हाई 427 को आरएसआई लगभग 79 रहेको छ भने त्यसपछि पनि तपाईँको त्यहाँ गएर डबल बटम जस्तो बनाएको छ, डबल टप सरी, त्यसको आरएसआई चाहिँ तपाईँको लगभग 70मा छ। यसले तपाईँको झर्छु भनेर इन्डिकेट गरिसक्यो, तर खेलाडीले एक्जिट गर्न नसकेको हुनाले क्यान्डल पनि तानेर राख्यो, भोल्युम पनि तुलनात्मक रूपमा धेरै देखाएर राखेको छ र आरएसआई बेसिसबाट सेल बनिसक्यो र म्याक्डी बेसिसबाट पनि सेल बनिसक्यो र यो इएमए बेसिसबाट पनि तपाईँले सानो टाइम फ्रेममा हेर्नुभयो भने यो सेल बन्नलाई रेडी भएर बसेको छ, जुन 20 डेजको मुभिङ एभरेजमा चाहिँ टच भएर बसेको छ, त्यसैलाई सपोर्ट लिएको छ यसले। जब यसले यो 20 डेज छोड्छ त्यसपछि यो 50मा आउने कन्फर्म छ र 50 छोड्यो भने 200सम्म आउन सक्ने सम्भावना रह्यो भनेर देखाएको छ है यसले। त्यसैले बुझ्नु होला राम्रोसँग। र अर्को कम्पनी देखाउन चाहेँ मैले CKHL, यसमा पनि सेम नै हो, तपाईँलाई मैले अघि नै देखाएको जस्तै नै हो यो। जसअनुसार यसमा पनि ठ्याक्कै यो 70को आरएसआईलाई चाहिँ क्यान्डलले ब्रेक गरेको छ, जस्तै 855को आरएसआई यो आरएसआईलाई चाहिँ तपाईँको ब्रेक गर्न सकेन, प्राइस चाहिँ 900 पुगेको छ, तर स्टक चाहिँ कन्टिन्यू त्यहाँबाट झऱ्यो हो। त्यसरी नै खेलाडीले बेच्न नसिद्धेसम्म चाहिँ तपाईँको उसले एउटा जोनमा लगिसकेपछि तपाईँलाई भोल्युम क्यान्डल तपाईँले जस्तो भने त्यस्तै क्यान्डल बनाएर दिनुहुन्छ, बुलिस भने बुलिस, हम्मर भने हम्मर, बुलिस मरबुजु, हम्मर अथवा जति पनि बुलिस प्याटर्न भएका चार्टहरू छन् उहाँले सबै चार्ट बनाएर दिन सक्नुहुन्छ है। त्यसैले यो क्यान्डल र भोल्युमको पछि नलाग्नु होला, अरू थप इन्डिकेटर लगाएर कन्फर्मेसन लिनु होला। र यो वरुणमा पनि सेम नै छ। मैले अब यो कम्पनी धेरैवटा किन लिएँ भन्दा तपाईँलाई बुझाउन सजिलो होस् भनेर। जस्तै वरुणमा हेर्नुभयो भने यो पनि रिसेन्ट हाई भन्दा यो माथि छ, तर आरएसआईले चाहिँ यहाँ ब्रेक गर्न सकेन, आरएसआई तपाईँको यहीँबाटै घुम्यो, जसअनुसार यसले सेल सिग्नल दिएको छ। र इएमए बेसिसबाट डे टाइम फ्रेममा नदिए पनि सानो टाइम फ्रेममा दिएको छ, चेक गरेर हेर्नु होला। र अर्को रहेको छ न्यादी। न्यादी पनि तपाईँले हेर्नुभयो भने यसमा पनि यहाँ यो प्राइसभन्दा यो प्राइस धेरै माथि छ, जुन 694 को प्राइसबाट 888 पुगेको छ, तर आरएसआई चाहिँ कन्टिन्यू बेरिस हिडन डाइभर्जन छ र त्यही अनुसार तपाईँको न्यायदी तलतिर आइरहेको छ। र यो अहिले यो जुन जोन बनिरहेको छ भोल्युम छैन भने यहाँ प्लेयरले चाहिँ सायद एकुमुलेसन गरेको हुनसक्छ, उहाँसँग बेच्न बाँकी छ भने, र उहाँले बेचिसकेपछि यो स्टक कन्टिन्यू तल नै आउने देखिन्छ है। अर्को रहेको छ आरएजिसिएल, यसमा पनि सेम हो, जुन चाहिँ प्लेयरले तपाईँको वान वे रूपमा यहाँ भोल्युम देखाउँदै क्यान्डल बढाउँदै लिएर गयो, तर माथि लगेर बेच्न सकेन र यसरी नै तपाईँको यहाँ कन्टिन्यू फल आएको छ। आरएसआई बेसिसबाट हेर्नुहुन्छ र म्याक्डीबाट हेर्नुहुन्छ अथवा इएमबाट हेर्नुहुन्छ भने पनि त्यही भएर तपाईँलाई सिक्न सजिलो होस् भनेर मैले यो 12वटा चार्ट लिएर आएको हो। र यो अप्पर हेवा खोलामा पनि सेम छ है, सबैमा सेम छ, त्यसैले मैले अब धेरै बोल्न चाहिनँ। ल हेर्नुहोस्, यसमा पनि तपाईँको यो प्राइस माथि गएको गइछ, तर आरएसआई बेसिसबाट पनि तलतिर छ र म्याक्डीबाट पनि तपाईँको स्टिल सेल सिग्नल नै छ, त्यसैले राम्रोसँग हेर्नु होला। र यो पिएफएलमा अलिकति सजिलोसँग बुझ्न सकिन्छ तपाईँले इएमए को बेसिसबाट। जस्तै पिएफएल तपाईँको यहाँबाट जाँदै गर्दाखेरि कन्टिन्यू झऱ्यो र यहाँ 20 डेज छोडिसकेपछि पनि तल आउँदै गर्दा यो अब यहाँ आएपछि तल आएपछि सर्किट लाग्यो, अब न्युज स्युज के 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 कुरा आयो हो, त्यो न्युज स्युजलाई तपाईँ ध्यान नदिनुहोस्, तपाईँ स्पेसली चार्टलाई ध्यान दिनुहोस् र तपाईँले हेर्ने इन्डिकेटरलाई ध्यान दिनुहोस्। तपाईँको पिएफएलमा के हल्ला फैल्यो बजारमा भने अब पिएफएल चाहिँ नेगेटिभ ऊ छ, अब यो मर्जमा जान्छ भन्दै गर्दा यो कन्टिन्यू 5-7 दिन झऱ्यो। तर यहाँ इएमए तपाईँले हेर्न जान्नु भएको भए इएमए 20 डेजले चाहिँ यो दिनमै तपाईँको सेल सिग्नल दिएको थियो, जुन जनवरी 2025 08 तारिकमा दिएको थियो भने म्याक्डीबाट पनि स्टिल सेल सिग्नल नै छ, बाई सिग्नल बनेको छैन। र आरएसआईबाट हेर्नुहुन्छ भने पनि तपाईँको अब यो आरएसआईबाट चाहिँ तपाईँले स्टकको मोमेन्टम चेक गर्ने हो, जुन चाहिँ 40 भित्र छ, तर त्यहाँबाट कन्टिन्यू तलतिर नै आइसकेपछि के भने मैले अघि नै तपाईँलाई आरएसआईले 40 भन्दा तल गयो भने स्टकले मोमेन्टम लुज गर्यो र 40 भन्दा मुनि जाँदै गर्दा 30बाट बाउन्स ब्याक हुनसक्छ र 30बाट पनि बाउन्स ब्याक भएन भने केही टाइम साइडवेज बस्न सक्छ भन्दै गर्दा पिएफएलको आरएसआई 22.55 बिन्दुमा पुगेको छ। र म्याक्डीले तपाईँको अलिक तल चाहिँ तपाईँको बाई ऊ दिएको छ, जुन चाहिँ अलिकति तल रहेको छ म्याक्डीबाट चाहिँ। त्यसपछि यो म्याक्डीले यहाँ सेल सिग्नल दिने बित्तिकै तलतिर गयो। र यहाँ अब तपाईँले मैले के बुझाउन खोजेँ भने जस्तै यहाँ पनि मैले स्पेसली आरएसआई नै देखाउँछु है तपाईँलाई। आरएसआईको पोइन्टबाट तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ लगभग यो प्राइस 600को आरएसआईलाई चाहिँ यसले ब्रेक गरेको छ, जसअनुसार तपाईँको प्राइस यहाँ 600 माथिको प्राइसलाई यसले ब्रेक गरेको छ, तर आरएसआईले मात्र ब्रेक गर्यो, देख्न सक्नुहुन्छ है स्क्रिनमा, मैले यहाँ लाइन तान्दिएँ। आरएसआईले चाहिँ ब्रेक गर्यो तर प्राइसले ब्रेक गर्न सकेन, जसअनुसार यो 339सम्म आएर 519सम्म गएर त्यसपछि कन्टिन्यू तल आयो हो। तपाईँलाई चाहिँ अब यसले यो आरएसआईले ब्रेक गरे पनि खेलाडीले बाई गरेको हुनाले यहाँ भोल्युम पनि ह्याप्पी आयो, बाइङ तपाईँको यहाँ सर्किट लाग्यो 2 दिन, तर जस्तै यहाँ तपाईँको साइडवेज बसिसकेपछि अब त कन्टिन्यू झर्दै गर्दा यो सर्किटको लेभललाई त ब्रेक गर्यो। त्यसैले कन्फर्मेसनको लागि चाहिँ तपाईँले सबै इन्डिकेटर हेर्नुपर्ने हुन्छ कि EMA, RSI, MACD, super trend, Bollinger band, Ichimoku cloud, तपाईँलाई के के आउँछ, फिबोनाची सबै लगाएर ट्राई गरेर हेर्नुपर्ने हुन्छ। जसअनुसार मैले सबभन्दा धेरै म आरएसआई, इएमए र म्याक्डी हेर्ने भएको हुनाले मैले यो तीनवटा इन्डिकेटरको बारेमा मात्र तपाईँहरूलाई भनेको हो। अरू कुनै इन्डिकेटरको बारेमा म थप कुनै दिन लिएर आउनेछु। र यो अप्पर तामाकोसीमा पनि सेम एज त्यस्तै छ, जसरी यो बनेको छ आरएसआईमा तपाईँको बेरिस छ र अहिले यो इएमएबाट पनि तिनटैबाट सेल सिग्नल दिइसकेको छ, कन्टिन्यू तलतिर आइरहेको छ। र यो एचएचएलमा पनि सेम नै हो, त्यसैले नझुकिनु होला। र अर्को तपाईँको यो पिपिएलले पनि त्यस्तै हो, सेम हो, जुन चाहिँ नझुकिनु होला। त्यो तपाईँलाई बुझाउन सहिलो होस् भनेर नै मैले यो भिडियो बनाएको हो र भिडियो लामो भए पनि तपाईँलाई जानकारीमूलक भिडियो भएको हुनाले यस्तै थप अरू भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नुहोला थप अरू जानकारीको लागि। र आजको लागि नै यति नै भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।